माननीय सांसद ज्ञानेन्द्र शाही लेख्नुहुन्छ, शिक्षामा साली बिद्युतमा सालो, नजिकिँदैछ तिम्रो सकिने पालो।
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ आज तपाईहरुको अर्को नयाँ भिडियोमा। आज हामी चर्चा गर्नेछौँ फेसबुकका रमाइला कमेन्टहरू र आजको कमेन्ट विशेष गरी रहेको छ ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही सरको पोस्टमा आएको कमेन्टहरू। उहाँको पोस्ट रहेको थियो, शिक्षामा साली बिद्युतमा सालो, नजिकिँदैछ तिम्रो सकिने पालो भनेर उहाँको भनाइ थियो। हेरौँ जनताले यो पोस्टमा कस्तो प्रतिक्रिया दिएका छन् भनेर र अन्तिमसम्म रहनुहोला, के त सायद यो तपाईँको पनि कमेन्ट समेटेको हुनसक्छ। सो ढिला नगरिकन let's get started. म तपाईँहरूको आफ्नो प्यारो भाइ नरेश कुमार। रमेशजी लेख्नुहुन्छ, केपी बुढा ढले अब भनेर। सायद खोइ अहिले नै ढल्छन् जस्तो चाहिँ मलाई लाग्दैन सर। अझ 70 वर्ष हुँदाखेरि पनि म बिरामी नै छुइनँ, अझ 20-25 वर्ष पर्खिनु, 20 वर्ष 25 वर्ष पछाडि बिरामी हुन्छु, बुढो हुन्छु भनेर भनेका छन्। भनिसके पछाडि सायद अहिले नै त कुर्सी नडल्ला जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी दोस्रो कमेन्टमा लेख्नुहुन्छ रबिनजीले, यसरी उखानेको गुखानेको होस उडाउनु त भएन नि भनेर लेख्नुहुन्छ। कहिलेकाहीँ होस उडाउनुपर्छ, बालेनकै मात्र पोस्टले होस उडाउँथ्यो, अहिले त यस्ता यस्ता पोस्टहरू आउनु थाले जसले सबै हल्लाएर नै राखिदिएको छ होइन। यो पोस्ट पनि त्यो मध्येको एक हो, त्यही भएर मैले बनाएँ भिडियो। अभिजित क्रान्तिले लेख्नुहुन्छ, अबको देशको नाम नेपाल होइन नेतापाल राख्नु पर्यो जस्तो मलाई लाग्छ भन्नुभएको छ। सायद नेताहरूलाई हामीले पालेर राखेर होला उहाँले यो व्यङ्ग्यात्मक कमेन्ट चाहिँ उहाँले छोड्नु भएको छ। यो कमेन्ट कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा छोड्नु होला। दीपक राणा सरको कमेन्ट मैले अगाडि पनि भिडियोमा लिइसकेको छु। उहाँ लेख्नुहुन्छ, भ्रष्टाचार गर्ने नेताभन्दा भ्रष्टाचार सहने जनता अपराधी हुन् भनेर। यो मलाई एकदमै बेस्ट लागेको कमेन्ट हो। अपराध सहने त हामी जनता हो नि त। अरू देशमा यस्तो अन्याय अत्याचार हुँदाखेरि त्यहाँको कुराहरू अदालतमा पुग्छ, तर हाम्रो देशको चाहिँ हामी मिम बनाउनतिर लाग्छौँ, हामी मजाक बनाउँछौँ। त्यही भएर कसैले पनि सिरियसली लिएको चाहिँ मलाई देख्दिनँ। सो दीपक राणा सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको फेभरेट कमेन्ट कुन हो तपाईँले लास्टमा कमेन्ट बक्समा छोड्नु होला। हरेन्द्र सरले लेख्नुहुन्छ, ढिलो आयो कडा आयो मनकै कुरा आयो माननीय ज्यू भनेर। मलाई पनि मन पर्यो। अब यसमा सालो साली आफ्नै हो होइन भनेर बिस्तारै बुझौला, तर कमेन्ट भयङ्कर आएको छ। म सहमत गर्छु, धेरै मान्छेहरूको मनमा लागेको कुराहरू पनि छ कि नेपाल पछि पर्नुमा नातावाद कृपावादको ठुलो हात रहेको छ होइन, यसैले नै पछि परिरहेको छ। अब यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। खगेन्द्र सरले लेख्नुहुन्छ, अब प्रधानमन्त्री कमरेड प्रचण्डलाई बनाऊ भनेर। मैले चाहिँ उहाँलाई के रिप्लाई दिएको छु भन्दाखेरि पनि, अब यो प्रचण्ड केपी शेरबहादुरहरूको ठाउँमा उनीहरूलाई नै राख्ने भन्ने त त्यो पोसिबल नै छैन। यसमा तपाईँहरू आउनुहुन्छ, तपाईँहरू पार्टीकै भए पनि तपाईँहरू त्यहाँ उठ्नुहुन्छ भने चाहिँ यस तपाईँहरूलाई हामी सपोर्ट गर्नेछौँ। तर फेरि यही तिनवटा टाउकोहरूलाई चाहिँ म चाहिँ सपोर्ट गर्दिनँ। तपाईँहरू के भन्नुहुन्छ तपाईँहरूको विचार कमेन्टमा राख्नुहोला। त्यसै गरी हाम्रो दिपेश सरले लेख्नुहुन्छ, दाजु तिमीले र मैले पोस्ट गरेरै रमाउने भयो, अब यसरी भएन नि, कि वार कि पार गर्नु पर्यो, राजा नलाई नहुने भयो भन्ने उहाँको कुरा छ। अनि मेरो विचार चाहिँ के हो भन्दाखेरि नेपालमा राजतन्त्र फेरि पनि आउनु हुँदैन र नेपालमा गणतन्त्र हराउनु हुँदैन। यो बिचमा जे गर्न सकिन्छ त्यो गर्न जरुरी छ, तर फेरि पनि राजै ल्याउनु उचित हुँदैन र फेरि गणतन्त्र हराउनु त्यो पनि न्याय हुँदैन मेरो विचार। कैलाश सरले लेख्नुहुन्छ, अब जाने जाने हो गणतन्त्रको मलमी भनेर। सर त्यसो नभन्नुहोस्, बल्ल बल्ल जनताले जितेर गणतन्त्र लिएको छन्। गणतन्त्र सिस्टम आफैमा नराम्रो होइन, यहाँ चलाउने व्यक्तिहरू चलाउने टाउकोहरू नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ नराम्रो लागेको हो, किनकि गणतन्त्र आफैमा सुन्दर हो नि होइन। सो अघि पनि मैले भनिहालेँ, गणतन्त्र हराउनु भएन, राजतन्त्र आउनु भएन, यो बिचमा जे हुन्छ त्यो गरौँ। र आजको कमेन्टमा मैले लास्टमा लिएको छु विपुल सरको कमेन्ट। उहाँको राय छ, गलत सूचनाको प्रयोग गरेर माननीय पदको दुरुपयोग गर्न मिल्छ, थर मिल्दैमा सालो कसरी हुन्छ, गलत सूचना भन्ने जनताले बुझेपछि अरूलाई खनेको खाल्डोमा आफै परिएला माननीय ज्यू भन्नुभएको छ। होला उहाँको डाइरेक्टली आफ्नो साला आफ्नै सालो साली नहोला होइन, तर नातावाद र कृपावादको हिसाबले अहिले नेपालमा चलिराखेकै त्यही छ। आफ्नो मान्छे राख्ने, अरूको मान्छे हटाउने, आफ्नो मान्छेलाई प्रायोरिटी दिने। यहाँ भर्खरै हिजो अस्ति भर्खरै शिक्षा मन्त्री चेन्ज भएर अर्को शिक्षा मन्त्री आउनुभएको छ, नाम के हो मलाई ठ्याक्कै अहिले थाहा भएन, तर उहाँले 10 पढ्नु भएको छ भन्ने मैले सुने। 10 पढेका मान्छेहरू शिक्षा मन्त्री बन्ने यो देशमा अरू के भन्ने। र एट the end यो चाहिँ तपाईँको ज्ञानेन्द्र शाही सरको पोस्ट, उहाँले व्यङ्ग्यात्मक रूपमा केपी ओली प्रचण्ड, सरी, प्राइम मिनिस्टर केपी ओलीलाई व्यङ्ग्यात्मक रूपमा यो पोस्ट सटाएर हान्नु भएको छ र यसमा जनताले यसरी प्रतिक्रिया दिएका छन् भने तपाईँलाई सबभन्दा बेस्ट कमेन्ट के लाग्यो र तपाईँको कमेन्ट पनि कमेन्ट बक्समा छोड्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला, किनकि आउँदो दिनमा म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र के थाहा तपाईँको कमेन्ट पनि समेटेको हुनसक्छ। So thank you so much for being here with me. See you on next video. Till that time आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र नातावाद र कृपावादको अन्त्य नेपालमा हुन जरुरी छ। धन्यवाद।